आजभन्दा झन्डै 2000 वर्ष अगाडि रोमन साम्राज्य संसारको सबभन्दा शक्तिशाली साम्राज्य थियो र यसै बेला एकजना विश्वविख्यात दार्शनिकको जन्म हुन्छ, स्टोइक दार्शनिक, स्टोइक फिलोसफर, जसको नाम हो सेनेका, जसलाई आज पर्यन्त मान्छेले पछ्याइरहेका छन् आदर्श व्यक्तित्वको रूपमा, एक महान दार्शनिकको रूपमा। पुनः उनको नाम सेनेका। उनी रोमन साम्राज्यमा सबभन्दा धनी परिवारमा मध्येका जन्मेका थिए र पछिसम्म उनी रोमन साम्राज्यकै सबभन्दा धनी व्यक्तिहरूमा दरिएका थिए। त्यो बेला नयाँ राजाको रूपमा रोमन साम्राज्यले पाएको राजाको नाम हो निरो, जसको बारेमा थोर बहुत हामी सबैलाई थाहा छ। उनको सबभन्दा कुख्यात घटना जब आफ्नै देश रोम जलिरहेको थियो, त्यो बेला उनी बेपरवाहका साथ रोम जलिरहेछ, उनी आफ्नो कौसीमा आएर बाँसुरी फुक्न थाल्छन्। देश जलेको देखेर एक सम्राट, एक राजा बाँसुरी बजाउन थाल्छन् र देश जलिरहँदा बाँसुरी बजाउने मान्छेहरूलाई निरोको रूपमा अहिले पनि यो पनि निरोइ हो भन्ने गरिन्छ। संयोग कस्तो रह्यो भने हाम्रा चरित्र नायक सेनेका, उनको प्रभाव, उनको बौद्धिकता, उनको दार्शनिकता यति चर्को थियो कि स्वयं सम्राट निरोका उनी सल्लाहकार पनि रहे र साथसाथै उनको ट्युटर अर्थात् उनलाई पढाउने शिक्षकका रूपमा पनि रहे। तर विडम्बना के हो भने उनले सिकाएका राजा, उनले सल्लाह दिने गरेको राजा उनलाई प्रभावित गर्न सकेन, किनकि राजा दिनानुदिन निरङ्कुश बन्दै थियो, दिनानुदिन अत्याचारी बन्दै थिए र यो राजाको अत्याचार जनतामाथि उनले सेनेकाले सहन सक्दैनन् र राजालाई प्रस्ताव पनि राख्छन् कि महाराज, म हजुरको दरबारको सल्लाहकारको रूपमा सेवा गर्न असमर्थ हुँदै गएको छु, मलाई बिदा दिनुहोस्। तर राजाले फेरि उनलाई सल्लाहकार पदबाट राजीनामा उनको स्वीकृत गरेन। मलाई तिमी पनि चाहिन्छ, तिमी जस्ता विद्वानहरू चाहिन्छ भनेरै रोकिराखे। तर राजाका हर कदममा जहाँ खोट थियो, कमजोरी थियो, निर्भीकताका साथ उनले औँल्याउने गर्थे। उदाहरणको लागि त्यो बेला दास प्रथा प्रचलित थियो र दासहरूलाई पशु व्यवहार गरिन्थ्यो र त्यो बेला राजालाई सुझाएका थिए, महाराज कानुन यस्तो हुनुपर्छ कि दासहरूलाई पशुको रूपमा व्यवहार गर्न नपाउने गर्नुपर्छ, किनकि मान्छेले दासको शरीर त किनेको हो, तर उसको मन, मस्तिष्क, आत्मा किनेको होइन। मन, मस्तिष्क, आत्मा उसको स्वतन्त्र हो, मात्र शरीरलाई प्रयोग गर्न पाइन्छ, उसको मनलाई, उसको भावनालाई, उसको आत्मालाई प्रयोग गर्न पाइँदैन। यस्तो कानुन पो बनाउनुपर्छ महाराज। त्यो राजा त स्वभावैले निरङ्कुश थिए, जेनेटिकल कोड नै उनको निरङ्कुश, त्यसकारण यिनी सुध्रेन। अब यहाँनिर बहुत गम्भीर कुरो के छ त भने मान्छे त सत्सङ्गबाट सुध्रिनु पर्ने, सत्सङ्गबाट बदलिनु पर्ने, जस्तो मान्छेसँग सङ्गत गरियो त्यस्तै हुनुपर्ने सामान्य मान्यता र मनोवैज्ञानिक रूपमा पुष्टि भएको कुरा यिनै हो, यिनै हुन्। तर साक्षात एकजना दार्शनिक र राजाको सल्लाहकार अनि शिक्षकको रूपमा काम गर्दा पनि निरो सम्राट किन परिवर्तित भएन? अब यहीँनिर बहुत गम्भीर हुनुपर्छ हामी सबै, किनभने सबै मान्छेलाई बदल्न नसक्ने रहेछ। यही कुरालाई सन्त कबीरले एउटा उदाहरण स्वरूप कसरी लेख्नु भएको थियो भने, माछा गनाउँछ, सबैलाई थाहा छ। अनि रमाइलो कुरो, माछा जिन्दगीभर पानीमै रहन्छ, पानीमा जन्मिन्छ, पानीमा हुर्कन्छ र पानीमै मर्छ। अब कुनै चिज गनायो भने हामीले के गर्छौँ? पानीले धोएर पखाल्छौँ। कुनै फोहोर चिज गनायो भने ल पानीले पखालेर धोई पखाली गरी त्यो गन्धबाट हामी, दुर्गन्धबाट हामी मुक्त हुन्छौँ। तर सन्त कबीर भन्नुहुन्छ, माछा त्यो प्राणी हो जो जिन्दगीभर पानीमा रहन्छ, तैपनि गनाउनु छोड्दै छोड्दैन। कहीँ हामी पनि माछा त होइन के जिन्दगीभर सत्सङ्ग गरिन्छ, ध्यान ज्ञानका कुरा सुनिन्छ, गरिन्छ, तर स्वभाव त्यही गनाएको गनाएको। कतिपय मान्छे त्यस्तो पनि हुन्छ। साइन्टिफिकल्ली जेनेटिकल कोड नै त्यस्तो छ भने भालुलाई पुराण, मूर्खलाई ज्ञान। यो त मैले 4 क्लासमै पढेको। भालुलाई पुराण, भालुको अगाडि गएर पुराण सुनाएर भालु बुझ्ने होइन, ज्ञानी हुने त होइन। भैँस के आगे बिन बजावे, भैँस खरी पगुरावे। यो भैँसीको अगाडि चाहिँ बिन बजाएर भैँस खुसी हुने त होइन, अथवा भैँसीले बुझ्ने त होइन। अब कोही मान्छे भैँसी जस्तो, कोही मान्छे माछा जस्तो भइदियो भने। अनि अर्को पनि एउटा उदाहरण छ डाडुको। दालको लागि डाडु प्रयोग गर्छौँ, दालै भित्र रहन्छ डाडु, तर दालको स्वाद डाडुले कहिले पाउँदैन। हामीमध्ये कतिपय मान्छे डाडु जस्तो हुन्छ, ऊ गुरुसँगै बस्छ, सुन्छ, ध्यान पनि गरे गरे जस्तो गर्छ, तर एक इन्च फरक हुँदैन। त्यो बुद्धको पालोमा देवदत्त त्यसको ज्वलन्त उदाहरण, बुद्धको पालोमा चेन्जै भएन। कृष्णको पालोमा दुर्योधन अर्को उदाहरण, एक इन्च पनि चेन्ज त भएन। अनि ओशो रजनीशको पालोमा आनन्दशीला एक रत्ती चेन्ज भयो। कृष्णमूर्तिसँग राजगोपालाचार्य वर्षौं वर्ष रहे, तर केही पनि चेन्ज भएको सुनिएन, देखिएन। यस्तो हुँदो रहेछ। र यही क्रमको एउटा इकाइ यदि मान्छेको जेनेटिकल कोडमा नै त्यो ग्वाँचपन छ भने त्यो मान्छे चेन्ज नहुने रहेछ भन्ने उदाहरण निरो सम्राट पनि दार्शनिकको सङ्गत गरे, तर उनी निरङ्कुश हुँदै गए, थपिँदै गए। अब बेला बेला राजाको कुरा काटिरहने कारणले गर्दा राजालाई एक दिन यो सन्का राजालाई, सन्का त पक्कै हो, किनकि आफ्नै देश जल्दा बाँसुरी बजाउन सक्नु भनेको सन्केकै कारणले हो। यस्तो सन्का राजालाई चेन्ज गर्न सक्दैन। 5 गोल्डन रुल्समा यी पाँचौँ रुल्स के छ त भने सबैलाई चेन्ज गर्न सक्दैन। तपाईँ जति चेन्ज भए पनि चेन्ज नहुने मान्छे पनि हुन्छ, त्यस्ता मान्छेलाई इग्नोर गर्नुपर्छ, उपेक्षा गर्नुपर्छ। त्यो छोरा हुनसक्छ, बाउ हुनसक्छ, दाइ हुनसक्छ, आमा हुनसक्छ, भाइ हुनसक्छ, शिष्य हुनसक्छ, कोही पनि त हुनसक्छ। ऊ चेन्जै हुँदैन, ऊ बदलिँदैन। त्यस्तोलाई स्वीकार गर, यो यस्तै छ भनेर, अथवा इग्नोर गर, उपेक्षा गर, ऊ नभए बरोबर सम्झेर व्यवहार गर। निरोलाई इग्नोरै गर्न खोजेका हुन्, तर राजा हो, हे मलाई तिमी चाहिन्छ भनेपछि फिटिक्क चल्न पाएन। अनि यो निरङ्कुश राजा भएकोले यिनको विरोधमा षड्यन्त्र पनि हुने गर्थ्यो, कसले षड्यन्त्र यिनलाई सिद्ध्याउनको लागि। त्यही षड्यन्त्रको एउटा इकाइको रूपमा राजालाई शङ्का, आफ्नै गुरु, आफ्नै ट्युटर, आफैलाई चाहिँ पढाउने सेनेकामाथि पनि शङ्का लाग्यो र त्यसपछि सेनेकालाई राजाले कठोर दण्ड दिए। कठोर दण्ड के त? यिनी गुरु भएको कारणले गर्दा फाँसी दिन सकेन, तर आत्महत्या गर्न उर्दी जारी गरे। Can you imagine? इतिहासमा कस्ता कस्ता घटना हुन्छन्। राजाको फरमान हुकुम के भयो भने मलाई सिद्ध्याउने षड्यन्त्रमा यो मेरै शिक्षक पनि सम्मिलित छ मलाई लागेको छ, त्यसकारण सिपाही गिरफ्तार गर त्यसलाई घरैमा र उसलाई नमार, आत्महत्या गर्न बाध्य पार, जसरी मर्नु छ ऊ मर्छ। आदेश जारी भयो। अब यहाँबाट च्याप्टर बहुत इन्ट्रेस्टिङ बन्नुहुन्छ, क्लाइम्याक्सतिर आउँछ। अब आफ्नै गुरुलाई, शिक्षकलाई राजाले फरमान जारी गरे आत्महत्या गर्नको लागि। सिपाही गए, घेरा हाले। अब हुन्छ के, अब हुन्छ के, सुन्नुहोस्। सिपाहीहरू गएर यही कुरा सुनाए, साथै उनका साथीहरू, उनले सिकाएका शिष्यहरू केही थोरै मान्छे त्यहाँ पुगेका थिए र उनको श्रीमती पाओलिना सँगै थिए। अब राजाको हुकुम आएपछि टाल्न त सक्दैन। यहाँनिर स्टोइक फिलोसफरहरूले या स्टोइसिजमभित्र एउटा अभ्यास हुन्छ, त्यसलाई डेथ रिहर्सल भनिन्छ। के भनिन्छ? डेथ रिहर्सल। यानि मान्छे कहिले मर्छ थाहा हुँदैन, अर्को मिनटमा पनि मर्न सक्छ सम्भावना छ, या अर्को 50 वर्ष पनि बाँच्ने सम्भावना हुन्छ। कुन बेला मर्छ थाहा हुँदैन। अनि मान्छेलाई जिन्दगीभर डर के को रहन्छ? मृत्युको डर हुन्छ, मर्ला भन्ने हुन्छ। अनि जो मान्छे मर्ला भन्ने डर पालेर बसेको हुन्छ ऊ बाँच्दा पनि सही ढङ्गले बाँच्न सक्दैन र जिन्दगीको उसले स्वाद लिनै सक्दैन। ऊ जिन्दगी उत्सवको रूपमा उसले लिनै सक्दैन, किनकि उसभित्र डर छ मर्ने। त्यो डर जहाँ रहन्छ त्यहाँ न प्रेम रहन्छ, अनकन्डिसनल लभ गर्न सक्दैन। जहाँ डर रहन्छ त्यहाँ केही चिजको पनि खुलेर उसले उपभोग भोगै गर्न सक्दैन, किनकि उसको मनमा डर छ मृत्यु। एकचोटि बच्चाहरूलाई हेर्नुहोस् त, सुनको डल्ला चाहिँदैन ऊ खुसी हुनलाई, ढुङ्गा भए पुग्छ उसलाई। सानो सानो बेलामा हामी सबैले ढुङ्गा खेल्थ्यौँ नि, यदि अलिक चिटिक्क परेको राम्रो ढुङ्गा चाहिँ गोजीभरि बोकेर कति खुसी हुन्थ्यौँ। अहिले सुनको डल्ला भएका मान्छे खुसी हुँदैनन्, किनकि उसलाई डर छ यो गुम्यो भने, चोरी भयो भने, कसैले ऐँचो पैँचो गर्यो भने, र म मरेँ भने यसको उपभोग के हुने हो, कसले उपभोग गर्ने हो। हामीसँग यत्रो सम्पत्ति बनाएका छौँ हामीले यो उमेरसम्म आउँदा, तर हामी खुसी छैनौँ। त्यो खुसी नहुनुका थुप्रै कारण छन्, त्यसमध्ये एउटा के छ, यो गुम्ला भन्ने डर छ, किनकि म मरेँ भने त गुम्छ यो। मृत्युको डर जबसम्म रहन्छ, स्टोइक फिलोसफर्सहरू भन्छन्, जबसम्म तिमीमा मृत्युको डर रहन्छ तिमी ठिकसँग बाँच्ने सक्दैनौ। त्यसकारण मृत्युको डरबाट कसरी बाहिर आउने यो कुरा उनीहरूले अभ्यास गर्छन्, डेथ रिहर्सल। अब यहाँनिर बुझ्नुपर्ने कुरा जीवनका दुईवटा पाटा, एउटा जीवन 30-40 वर्षसम्म एउटा पाटा, यसलाई चाहिँ पूर्वार्ध भनिन्छ। अनि त्यसपछि 80 वर्षलाई मान्छेको पूर्णायु अहिलेको हिसाबले राख्ने हो भने 40 कटेपछि र 40 अगाडि जिन्दगी दुई भागमा विभाजित हुन्छ। त्यसकारण 40 अगाडिसम्म कसरी कमाउने, कसरी अगाडि बढ्ने, कसरी मस्तसँग बाँच्ने भन्ने सिक्ने हो। याद राख्नु, 40 अगाडिसम्म, 40 पछाडि त सबै भट्किँदै जान्छ। धेरैपल्ट भनियो, शरीर भट्किँदै जान्छ, मन बरालिँदै जान्छ, कन्फ्युजनमा जान्छ। अब 40 पछाडि तपाईँले गर्नुपर्ने के त, आर्ट अफ लिभिङ होइन, आर्ट अफ डाइङ सिक्ने हो। कसरी मृत्युलाई हाँसी हाँसी वरण गर्ने, किनकि अब त मृत्यु सेकेन्ड सेकेन्डमा मृत्यु अगाडि आइरहेको हुन्छ, सेकेन्ड सेकेन्डमा। अनि तथ्याङ्क अनुसार हरेक दिन 1.5 लाख मान्छे मर्छन्। त्यो लिस्टमा आज त म परिनँ, भोलि पर्ला, पर्सि पर्ला, पर्ने त एक दिन त छ मेरो। हरेक दिन धरतीबाट 1.5 लाख मान्छेले छोड्छन् आफ्नो शरीर। त्यसमा मेरो नाम पनि कुनै लिस्टमा त छ। त्यो लिस्ट कहिलेको सार्वजनिक भएको छैन, त्यति मात्रै। त्यो भोलि पनि हुनसक्छ या अर्को 50 वर्षमा पनि हुनसक्छ, तर म पनि जानेवाला लिस्टमा छु, किनकि मेरो 40 कटिसकेको छ भने नि मलाई सबभन्दा गाह्रो हुने चिज के त, यार मर्दैछु। मृत्युको डर 40 वर्ष अगाडिसम्म म कहिल्यै मर्दैन भनेर व्यवहार गर्छ मान्छेले। यति फुर्ती आइरहेको हुन्छ शरीरमा, जोस जाँगर शिखरमा हुन्छ 40 अगाडिसम्म। त्यसकारण उनलाई म मर्ला भनेर कहिले पनि सोच्दैन। तर 40 पछि म बाँच्ला भनेर सोच्न गाह्रो हुन्छ, किनकि रोग लागिसकेको हुन्छ, डायबिटिज भइसकेको हुन्छ, यसैले जाने हो कि, मुटुको रोग बढिसकेको हुन्छ, यसैले जाने पो हो कि, कोलेस्टेरोल बढिसकेको हुन्छ, ट्राइग्लिसराइड बढिसकेको हुन्छ, थाइराइड बढिसकेको हुन्छ, हो, आर्थराइटिस बढिसकेको हुन्छ, ग्यास्ट्राइटिस बढिसकेको हुन्छ, के के बढेको हुन्छ। अब यो फर्कन्न, फेरि एकचोटि बढेपछि डायबिटिज भयो फर्कन्न, प्रेसर भयो फर्कन्न, आर्थराइटिस भयो, थाइराइड भयो, औषधि खा जिन्दगीभर ठामठुम गरेर बस, तर यो रोग फर्कन्न, किनकि यो त हजुरलाई बोलाउन आएको, कहाँ फर्कन्छ? होइन, म त हजुरलाई लानुकै लागि आएको हो, कहाँ फर्कन्छु र? म फर्कन्न, म खाली हात फर्कन्न भनेर बस्छ। मान्छे मर्ने त तरिका त्यही हो, खाली हात फर्कँदैन। त्यसकारण 40 पछि मान्छेको जिन्दगी ब्याङ्कमा टन्न पैसा भएका मान्छेको पनि अनुहार यस्तो अमिलो हुन्छ, धमिलो हुन्छ, किनकि ऊ खुसी नै हुन्छ। He knows ऊ कहिले मर्छ, उसलाई चिन्ता हुन्छ। त्यसकारण 40 अगाडिकालाई त म कहिल्यै मर्दिनँ भन्ने सोचेरै बाँच्ने हो। प्रगति गर्नु पर्यो, उन्नति गर्नु पर्यो, जे जे गर्नु पर्यो गर्नु पर्यो। तर 40 पछि अब कुन मिनटमा म मर्छु थाहा नै छ। सो यो मर्नु समस्या होइन, फेरि मर्ला कि भन्ने डर समस्या। मर्नु त के को समस्या? मर्नु त एउटा च्याप्टर सक्यो अर्को सुरु हुन्छ, त्यो समस्या होइन। Death is not a problem, the problem is fear of death. अनि फियर अफ डेथको कारणले गर्दा मैले जिन्दगीलाई उत्सव होइन, म मलामी गइरहेको जस्तो लाग्छ, आफ्नै मलामी। अतः यो अवस्थामा निर्धक्कका साथ चाहिँ बाँच्न सकेन भने जिन्दगी त मर्न अगाडि नै मरिरहेका हुन्छ। कसरी जिन्दगीलाई साना बच्चाहरू जस्तै जसरी उनीहरू नाच्छन्, हाँस्छन्, खेल्छन्, कुटाकुट गर्छन्, उनीहरूको कुटाकुट पनि हाम्रो प्रेमभन्दा पवित्र छ। याद राख्नुहोस्, यो बच्चाहरूको कुटाकुट ठुला मान्छेको प्रेमभन्दा पवित्र छ। Point to be noted. किनकि उनीहरू कुटाकुट गरेर एकै क्षणमा फेरि अँगालो हालेर खेल्छन्। ठुला मान्छेले त प्रेम गर्दा गर्दै घाँटी निचोड्न बेर छ, ज्यानै लिन बेर छ, र एकचोटि झगडा गरेपछि जिन्दगीभर बोल्नै छोडिदिन्छ ठुला मान्छे। त्यसकारण ठुला मान्छे जति खत्तम अरू को होला। त्यसैले मैले भने ठुला मान्छेको प्रेमदेखि सावधान हुनु। कुन बेला ज्यान लिन्छ यसले थाहा नै हुँदैन, कुन बेला घृणा हुन्छ, यो प्रेम घृणामा परिणत हुन्छ थाहा नै हुँदैन। ज्यानै त सबैले लिँदैन, तर घृणामा अधिकांशको परिणत हुन्छ। त्यसकारण ठुला मान्छेको प्रेमभन्दा साना बच्चाहरूको झगडा पवित्र हुन्छ। ठुला मान्छेको प्रेम पनि पाप हो, किनकि उनीहरूलाई अनकन्डिसनल प्रेम गर्दैन। साना मान्छेहरूको झगडा पनि पुण्य हो, किनकि उनीहरूले एकै क्षणमा बिर्सन्छन्। एकै क्षणमा बिर्सन सक्यो भने ठुला ठुला गल्ती अपराध पनि क्षम्य हुन्छ, तर बिर्सन सकेन भने त्यसले खाइदिन्छ मान्छे। सो फेरि कथातिर आउँ। आर्ट अफ डाइङ एउटा अभ्यास सुत्न अगाडि। यो अभ्यास पूर्वीय दर्शनभित्रको उत्क्रान्ति, the art of dying, त्यो होइन। यिनीहरूले गर्ने फरक छ, यो सिम्पल छ, यो तान्त्रिक प्रक्रिया होइन। जिन्दगीलाई पूर्णतया खुलेर बाँच्नको लागि मृत्युलाई सर्लक्कै स्वीकार गर्नुपर्छ। त्यसको लागि गहिरो गहिरो सास तान्ने 1-2 मिनट, अनि चिन्तन गरिन्छ। मैले सिम्पल्ली मात्रै भने चिन्तन गरिन्छ। त्यो चिन्तन के त भने हिजो पनि मान्छे मरे, भोलि पनि मर्छन् र आज पनि मरिरहेका छन्। त्यसकारण मृत्यु त मेरो पनि अवश्यम्भावी नै छ। तर म मरेँ भने, मैले शरीर छोडेँ भने, अहिले छोडेँ भने के फरक हुन्छ? थिङ्क वर्स्ट। ल अहिले मैले शरीर छोडेँ, के फरक हुन्छ? केही फरक हुन्छ? कसलाई के फरक हुन्छ? अरूलाई त केही फरक हुँदै हुँदैन, फरक भए जस्तो मात्रै गर्छ, उनीहरू सम्हालिन्छन्। किनकि हामीभन्दा अगाडिका पनि हाम्रा बाउ आमा को को मरेर गए, पहिला त हामीलाई धेरै फरक होला जस्तो लाग्थ्यो नि, तर सम्हालिन्छ। अनि मलाई फरक हुन्छ? मलाई पनि केही फरक हुँदैन, किनकि मैले त पुरानो थोत्रो छुत्रो शरीर छोडेर अब पुनर्जन्मको लागि तयारी गर्ने हो। मेरो लागि पनि त अवसर हो, मेरो लागि अवसर हो, अरूको लागि पनि अवसर हो। के? आफ्नो खुट्टामा उभिने अवसर। मेरो खुट्टामा टेकेर लङ्गडा भएर बसेकाहरूको लागि त आफ्नो खुट्टामा टेकेर सिक्ने, अगाडि बढ्ने अवसर हो नि म मर्नु भनेको। त्यसकारण म मर्नुले न त मलाई बेफाइदा हुन्छ, मलाई त फाइदै छ, किनकि नयाँ जिन्दगी पाइन्छ। अरूलाई पनि फाइदा छ, किनकि मेरो बन्धनबाट त उनीहरू मुक्त भए। म छौन्जेल कति कुरा उनीहरूले गर्न सक्दैनन्। किन गर्न सक्दैनन्? बाउले गरिहाल्नुहुन्छ, आमाले गरिहाल्नुहुन्छ भनेर बस्नेहरू म गइसकेपछि त आफै गर्नुपर्ने हुन्छ। त्यो भनेको जीवनले सिकाएको पाठ हो र आफ्नै खुट्टामा टेकेर उभिन अभ्यास हो। यसरी म मर्दा के फरक हुन्छ मलाई, म मर्दा के फरक हुन्छ अरूलाई, ध्यानपूर्वक हेर्नुहोस् त फाइदै फाइदा छ, उनीहरूलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ। यसरी बुझ्यो भने अब मर्न डर लाग्यो। अब बुद्धिज्ममा जाने हो भने त मरणानुपस्सना भन्ने ध्यानै छ, आफू ठ्याक्कै मरेको भिजुअलाइज गर्ने। यो बुद्धिज्मको पार्ट चाहिँ मैले जोडेँ। म मरिसकेँ, शरीर चाहिँ कुहिसक्यो, किरा स्याउ स्याउ परिसक्यो, या शरीरलाई चाहिँ गिद्ध ल्याएर लुछेको छ, या शरीरलाई जलाइरहेको छ, या शरीरलाई गाडिदिएको छ, म मरिसकेँ। I'm dead. अभ्यास यही हो। अनि स्टोइकहरूले के पनि थप्छन् भने अब म कुन बेला मर्छु त थाहा छैन, मरिहाल्यो भने केही फरक छैन, यो त थाहा भयो, चिन्तन गर्दा थाहा भयो। अनि म मरिहालेँ भने त सक्यो सबै कुरा। त्यसकारण आजको दिन मैले टाइम मृत्यु हुन अगाडि त म बाँचिरहेको छु, टाइम वेस्ट गरिरहेको छु कि नचाहिने नचाहिने कुरामा ध्यान दिएर, नचाहिने नचाहिने मान्छेलाई सम्झेर, नचाहिने नचाहिने क्षुद्र क्षुद्र काम गरेर, जो गरे पनि के नगरे पनि के, तातो नि छाडाका काम गरेर मैले टाइम पो वेस्ट गरिनँ। त्यसरी सोचिन्छ। त्यसरी सोच्दाखेरि हो त नि, चाहिने एउटै गरेको होइन, कुन दिनमा मरिन्छ थाहा छैन, भोलि मरिन्छ कि पर्सि मरिन्छ कि अर्को घन्टामा मरिन्छ थाहा छैन, अहिले के गरेर बसेको छु त भन्नाले क्षुद्र क्षुद्र अरूको निन्दा गरेर, गफ गरेर वेस्ट गरिरहेको छु टाइम। त्यसलाई सम्हाल्नु, त्यसलाई सोध्नु, त्यसमा महान काम के होला त आजको दिनको लागि सोच्नु, के गर्दाखेरि अर्थपूर्ण हुन्छ, जो मर्दाखेरि पनि संस्कार बनेर मसँगै जान्छ, के गर्दा। त्यसरी सोच्दा त्यो मृत्युको चिन्तनले जिन्दगीलाई बहुत तिखार्दो रहेछ। स्टोइकहरूले यही अभ्यास गर्छ। यो त दर्शन भयो। अब कथाको चुरोमा जोडेर यो कुरालाई छर्लङ्ग पार्नुपर्छ। यहाँ हाम्रा चरित्र नायक प्रातः स्मरणीय सेनेका राजाले बाध्य गरेका छन् आत्महत्या गर्नको लागि। अनि श्रीमती अगाडि छ, प्राण प्यारी श्रीमती। अब दार्शनिकहरू अरूलाई दुःख नदिने मान्छेहरू, श्रीमतीलाई दुःख दिने त कुरा भएन। त्यसकारण जति उनको लागि आफू प्यारो हुन्छ त्यति नै श्रीमान पनि प्यारो हुने भयो। किन भन्नाले दार्शनिक श्रीमान पाउनु भनेको त दुर्लभ घटना हो। पाउलिनाले त्यो भाग्य सौभाग्य पाएकी थिइन्। अनि त्यसपछि उनका शिष्यहरू र साथीहरू पनि थिए त्यहाँ केही, अनि सिपाहीहरू भाला लिएर तलवार लिएर बसेका छन्, आत्महत्या गरेर नभए हामीले मार्नुपर्छ। सिन हेर्नुहोस् है, श्रीमती छ, उनका शिष्यहरू छन् र त्यहाँ भाला लिएर तलवार लिएर बसेका सैनिकहरू छन् सिनारीमा। र यो खबर सुन्न साथ सेनेका हात्ती हात्ती कति पनि हात्ती, can you imagine? हामी बेला ल फेरि सम्राट गुरु नि, एक किसिमको ट्युटर, फेरि रोमन साम्राज्यको सबभन्दा धनी मान्छे मध्ये एकजना हुने, फेरि उमेर पनि भएको छैन। त्यस्तो अवस्थामा ज्यान छोड्नु भनेको त्योभन्दा दुःखद कुरा केही होला, त्योभन्दा डरलाग्दो केही होला? तर उनी हात्तिएन, कति पनि हात्तिएन। अनि तयार भयो, ठिकै छ नि त, अब राजाको राजाज्ञा त टाल्न सकिँदैन, अब कसरी मर्नु भन्नाले श्रीमतीले भन्छन्, खोइ त्यहाँ किचनमा गएर छुरी लिएर आउनु। त्यो अहिले त ब्लेड हुन्छ, त्यो बेला ब्लेड थिएन, छुरी हुन्छ। छुरी ल्याइयो र नसा काट्न थाल्छ, किनकि नसा काटेपछि रगत बग्दै जान्छ, बिस्तारै नसा च्वाट्ट काटे पुग्छ, धेरै ठुलो घाउ पार्नु परेन, जहाँ नसा छ स्वाट्ट काट्थ्यो, ब्लिडिङ हुँदै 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 अनि बिस्तारै यो ब्लड डोनेसन गरे जस्तै हुन्छ नि, बिस्तारै ब्लड बग्दै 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 मर्ने हो। अनि श्रीमती त यति पीडित भइन्, यति पीडित भइन्, दार्शनिक त श्रीमान पो हो, फेरि श्रीमती त दार्शनिक होइन। त्यसकारण श्रीमतीले पनि म पनि मर्छु भनेर उनले पनि हात काट्न खोजिन्, तर उनलाई मर्न दिएनन्, किनकि मृत्युदण्ड उनलाई दिएको होइन। तर श्रीमानको मृत्यु त उसले हेर्न सक्दैन, यति प्यारो श्रीमान।
त्यसकारण उनी मूर्छा परे, त्यही बेला बेहोस। अब साथीहरूले हेर्नै सकेन, उनका शिष्यहरू बरबर आँसु झारे। त्यही बेला सेनेका भन्दै थिए, ल हेर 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 रोएको यिनीहरू, हेर जिन्दगीभर तिमीहरूलाई मैले स्टोइसिजम पढाएको होइन, दर्शनशास्त्र पढाएको होइन, कसरी बाँच्ने कसरी मर्ने भनेर। यही ताल तिमीहरू चाहिँ कच्चा विद्यार्थी हो, तिमीहरूले सिकेनौ, हेर दर्शनलाई कसरी जीवनमा प्रयोग गरिन्छ, मलाई हेर भनिरहेको थिए। सो विद्यार्थीहरू त सिक्ने नै हो, उनीहरूमा त्यो लागू हुन्छ हुँदैन भन्न सकिँदैन, तर अब गुरुमा त लागू हुनु पर्यो। र उनले मृत्युलाई बहुत हाँसी हाँसी स्वीकार गरे, किनकि यही मृत्यु चिन्तन उनले त पहिलादेखि गर्दै आएको। किन इमेजिन म मरेँ भने के हुन्छ भन्नाले मैले अर्को शरीर पाउँछु, घाटा छैन। अनि मेरो परिवारलाई के हुन्छ त भने अहिले मेरो आश्रयमा बाँचिरहेका छन्, कमजोर छन् यिनीहरू, त्यसपछि उनीहरू आफै सम्हालिन्छन्, सक्यो कुरा, फाइदा उनीहरूलाई पनि फाइदा मलाई पनि। अनि मृत्युदेखि डराउनु पर्ने किन वा? अनि भिजुअलाइज गरेको हुन्छ पहिल्यै, म मरिसकेँ, केमिकल त्यहाँ चेन्ज भइसकेको हुन्छ दिमागमा। त्यसकारण मृत्युलाई पनि त्यो मान्छेले उद्घाटन गर्न जाँदा रिबन काट्ने चलन छ नि विदेशमा, नेपालमा पनि छ, रिबन काटेर उद्घाटन गरिन्छ। उनले पनि नयाँ जीवनको उद्घाटन नसा काटेर गरे, त्यति। It's all right. तर घटना कस्तो हो भइदियो भने रगत चाहिँ त्यस्तो स्पिडमा बगेन, उनी मरेन, मर्नै पर्छ त्यहाँ फेरि राजा आज्ञा, उनी मरेनन्, रगत बग्दै रह्यो, मर्दै मरेन, मर्दै मरेन। त्यो अवस्थामा उनले छोड्दै पनि हुन्थ्यो नि, तर उनले के भन्छ त्यो सिपाहीहरूलाई, सिपाही हेमलक तयार गर। हेमलक भनेको सोक्रेटिसलाई पिलाएर मारेको विष, त्यो एउटा प्लान्टबाट बन्छ। हेमलक तयार गर मेरो लागि, किनकि नसा काटेर म मरिनँ। मानव चाहिँ क्याफेमा गएर चाहिँ कापुचिनो भनेर अर्डर गरे जस्तै क्या, can imagine, अथवा लाटे भनेर अर्डर गरे जस्तै। अनि मृत्युको अर्डर गर्दै थियो, मेरो लागि हेमलक तयार पार, कापुचिनो ल्याऊ भने जस्तै हेमलक तयार पार्ने, हेमलक खाइयो तै पनि मर्दैन, बुढा त टगडै रहेछ। अनि त्यसपछि मेरो लागि तातो पानी तताऊ, किनकि तातो पानीमा डुबेपछि अनि त्यो विष फास्ट काम गर्दो रहेछ, सर्कुलेसन फास्ट भएर, किनकि त्यो रगत पनि थुप्रै बगिसकेको थियो। अन्ततः उनले तातो पानीको अर्डर गरे, तातो पानी बनाइयो र तातो पानीमा चोब्लेपछि त्यो विष सर्लक्कै काम गर्यो र त्यसरी उनी संसारबाट, यानि उनलाई हेर्नेहरू सहन नसकेर कोही मर्छा परे, कोही पीडित भएर ढले, तर उनले मृत्युलाई रेस्टुरेन्टमा गएर पिज्जा बर्गर मगाए जस्तै एउटै डेथलाई तीन किसिमबाट प्रयोग गरेर शरीर छोडे। That is philosophy. यानि जिन्दगीलाई शानदारसँग बाँच्नु छ भने, शानदारसँग बाँच्नु छ भने डेथ रिहर्सल is needed. त्यो बुद्धिज्ममा पनि छ, मैले भनिसकेँ अघि नै। त्यसलाई के भनिन्छ? मरणानुपस्सना। त्यो च्याप्टर नआएसम्म हाम्रो जिन्दगी नै सुरु हुँदैन, किनकि जिन्दगीमा डर रहन्छ, डर रहेसम्म जिन्दगीको अर्थै हुँदैन। मृत्युको एक रत्ती पनि डर रह्यो भने जिन्दगी तपाईँ मुस्काउनै सक्नुहुन्न। सो अब पालो हाम्रो, अब यसमा मैले उमेर विभाजन गरिदिएँ। मृत्यु यो रिहर्सल 40 अगाडि चाहिँ गर्नु पर्दैन। 40 अगाडि त गोलको भिजुअलाइजेसन गर्ने, मैले जीवनमा के गर्ने भन्ने आफ्नो लक्ष्यको भिजुअलाइजेसन गर्ने। तर 40 पछि अब त ओह्रालो लाग्छ जिन्दगी। त्यसैले एउटा प्रवचनमा भने नि, 40 अगाडिसम्म हामी कुदेर कमाउने हो, 40 पछि त सुतेर आउनुपर्छ, त्यसलाई प्यासिभ इन्कममा जानुपर्छ। 40 अगाडि चाहिँ एक्टिभ इन्कम, 40 पछाडि प्यासिभ इन्कम, दुई धार हुन्छ। त्यस्तै 40 अगाडि मात्रै भिजुअलाइजेसन गरेर मैले यो गर्छु त्यो गर्छु त्यो गर्छु सोच्ने। 40 पछि त अब शानदारसँग बाँच्नलाई death rehearsal will help you a lot. ओशोको एउटा किताब छ, मैं मृत्यु सिखाता। त्यो किताबको टाइटल सुन्दा नै मान्छे डराउँछ, मैं मृत्यु सिखाता। सबै दार्शनिकहरूले भन्नु खोजेको कुरा त्यही हुन्छ, यदि शानदारसँग बाँच्नु छ भने मृत्युलाई मर्न अगाडि नै ग्रहण गर्न सिक, रिहर्सल। त्यसले जिन्दगीलाई शक्तिशाली बनाउँछ, शानदार बनाउँछ, अभेद्य बनाउँछ। कोही मान्छेले तपाईँलाई थर्काउनै सक्दैन, किनकि थर्काएर अन्तत अरूले गर्न सक्ने मलाई के, अरूले हानि पुर्याएर मार्ने हो, त्यसको लागि त म तपाईँलाई तयार छु। यो कुरा भनिरहँदा एकचोटि पुष्प कमल दाहाल प्रचण्ड आश्रममा, गोदावरी आश्रममा आउँदा उहाँले एउटा वाकया सेयर गर्नुभएको थियो, म बोनसको रूपमा भन्न चाहेँ। उहाँहरू कम्युनिस्ट पार्टीमै थिए पहिल्यैदेखि, अनि त्यो बेला माओवादी भन्ने थिएन, मसाल थियो, के के अरू अरू पार्टी थिए, जनमोर्चा थियो, मसाल थियो। यिनीहरूले हतियार उठाइरहेका थिएन, तर यो समूहले भने नयाँ नाम राखेर माओवादीको नामबाट हतियार उठाउने अब हामी राज्य क्रान्ति गर्ने भनेर कुखुरा खोरमा मिटिङ बसेका रहेछन्। प्रचण्डजीले भन्नुभयो कुखुरा खोरमा। त्यो बेला चाहिँ पहिलो उनीहरूको मिटिङ नै कुखुरा खोरमा थियो र त्यो मिटिङमा सबै जति कार्यकर्ता थिए सबै राज्य के भयो त भन्नाले अब हामी जनयुद्ध गर्छौँ। अब यो जनयुद्धमा हतियार पनि छैन अहिलेसम्म त, सबै सरकारसँग छ, पैसा पनि छैन अहिलेसम्म त। अनि बाबुराम भट्टराईले प्रसङ्गवश पछि भनेका थिए, हामीलाई चिन्ता भएन किनकि हतियार हामीसँग थिएन, राज्यसँग छ, त्यो खोसिहाल्छौँ। पैसा हामीसँग थिएन, ब्याङ्कमा छ, त्यो लुटिहाल्छौँ। यही मानसिकता बनाएर अनि जनयुद्धको लागि हामीले तयार गऱ्यौँ। त्यो बेला हामी सबै, प्रचण्डजीले भन्नुभएको, हामी मारिन्छौँ भन्नेमा ढुक्क थियौँ, किनकि हाम्रो सङ्ख्या कम छ, हतियार छैन, पैसा छैन, तर देशको लागि मर्नु स्वीकार छ। सबैले हस्ताक्षर गरौँ, हामी शहीद भएर जाउँला, तर देशलाई केही गरेर जाउँ। त्यो हस्ताक्षर खस्काउन साथ नै अघिसम्म हामीलाई डर लागिरहेको थियो, के होला के होला थियो। अब मर्न हामी स्वीकृत गरेँ नि हामीले, राज्यले हामीलाई गर्ने त मार्ने नै हो। मृत्युमा चाहिँ हस्ताक्षर गरिसकेपछि हामी त्यहाँ भएका सबै मान्छे यति हाँस्यौँ, यति हाँस्यौँ, यति हाँस्यौँ, त्यति त जीवनमा फेरि कहिले पनि हाँस्यौँ। पोइन्ट टु बी नोटेड, जब मृत्युलाई स्वीकार गरियो नि त्यो बेला भित्रैबाट हाँस, अब उन्मुक्त जीवन सुरु भयो। Can you imagine it? So जब तपाईँले मृत्युलाई स्वीकार गर्नुहुन्छ, तपाईँ जति खुसी मान्छे कोही पनि हुँदैन। अनि जसले मृत्युलाई स्वीकार गर्दैन त्यो जति दुखी मान्छे यो धरतीमा कोही पनि हुँदैन। जय होस्।